नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट वर्डमा सेक्सन ब्रेक कसरी गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। माइक्रोसफ्ट वर्डमा हामीले सेक्सन ब्रेक गऱ्यौँ भने चाहिँ हामीले एउटै डकुमेन्टलाई चाहिँ छुट्टा छुट्टै तरिकाले फर्मेट गर्न सक्छौँ। जस्तै कि हामीले एकपटक एउटा डकुमेन्टमा सेक्सन ब्रेक गऱ्यौँ भने हामीले दुईवटा सेक्सनहरू पाउँछौँ, पहिलो सेक्सन र दोस्रो सेक्सन। हामीले दुईवटा सेक्सन ब्रेक गऱ्यौँ भने पहिलो सेक्सनमा रहेको जुन पेजहरू छ त्यसलाई हामीले छुट्टै तरिकाले फर्मेट गर्न सक्छौँ र दोस्रो सेक्सन जुन सेक्सन 2 रहेको छ त्यो सेक्सन 2 मा चाहिँ हामीले छुट्टै तरिकाले डकुमेन्टले फर्मेट गर्न सक्छौँ। सेक्सन ब्रेकको मुख्य उद्देश्य भनेको डकुमेन्टलाई चाहिँ छुट्टै छुट्टै तरिकाले फर्मेट गर्नु हो। जस्तै कि तपाईँले पहिलो सेक्सनमा चाहिँ पेज नम्बर राख्न चाहनुहुन्न र दोस्रो सेक्सनदेखि पेज नम्बर राख्न चाहनुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ सेक्सन ब्रेकको प्रयोग गरेर। अब सेक्सन ब्रेक गर्नका लागि चाहिँ मैले यहाँ माइक्रोसफ्ट वर्डमा एउटा डकुमेन्ट तयार पारेको छु। अब यसमा चाहिँ लगभग 17वटा पेज रहेको छ हाम्रो एउटा माइक्रोसफ्ट वर्डको डकुमेन्टमा। यसमा चाहिँ तपाईँले पहिलो पेजमा फ्रन्ट पेज बनाउन सक्नुहुन्छ र दोस्रो पेजमा चाहिँ तपाईँले यहाँ टेबल अफ कन्टेन्ट राख्न सक्नुहुन्छ। त्यो टेबल अफ कन्टेन्ट कसरी बनाउने भन्ने कुरा चाहिँ म यस भिडियोको अन्तिममा भन्नेछु। सेक्सन ब्रेक हामी कहाँबाट गर्छौँ भन्दाखेरि यो डकुमेन्टमा चाहिँ यो जुन थर्ड नम्बर पेज छ, पेज नम्बर 3बाट चाहिँ हामी सेक्सन ब्रेक गर्छौँ। पेज नम्बर 1 र 2 चाहिँ हाम्रो फ्रन्ट पेज र टेबल अफ कन्टेन्टको लागि बस्नेछ र यसमा चाहिँ हाम्रो पेज नम्बर बस्ने छैन। थर्ड पेजदेखि चाहिँ हाम्रो पेज नम्बर बस्नेछ सबै पेजमा। अब यो पेज नम्बर खासमा यो थर्ड पेजमा चाहिँ हाम्रो पेज नम्बर 1 बस्नुपर्नेछ हो, त्यसैले हामी चाहिँ यसमा सेक्सन ब्रेक गर्न गइरहेका छौँ। अब सेक्सन ब्रेक पहिला कसरी गर्ने भन्ने कुरा हामी सिक्छौँ। अब मैले यसलाई जुम गर्दैछु र जुम गरेर चाहिँ म अहिले पेज नम्बर 3मा छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेज 3 अफ 17। अब जहाँबाट सेक्सन ब्रेक गर्न चाहनुहुन्छ तपाईँ त्यहाँनिर बस्नुहोला। त्यहाँनिर बसिसकेपछि चाहिँ तपाईँको इन्सर्सन पोइन्ट जुन माउसको कर्सर छ त्यहाँनिर राख्नुहोला। त्यहाँ राखिसकेपछि तपाईँ जानुहोला पेज लेआउट ट्याब मेनुमा। पेज लेआउट ट्याब मेनुमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पेज सेटअप ग्रुपभित्र ब्रेक्स पाउनुहुनेछ। ब्रेक्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हामीले देखिरहेका छौँ सेक्सन ब्रेक्समा नेक्स्ट पेज, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो सेक्सन ब्रेक भइसकेको छ। अब त्यो सेक्सन ब्रेक भयो या भएन कसरी थाहा पाउने भन्दाखेरि चाहिँ पेजको टप मार्जिनमा डबल क्लिक गर्नुहोला। यसमा यहाँ डबल क्लिक गर्दाखेरि हामीले यहाँ देखिरहेका छौँ हेडर सेक्सन 2। अब यहाँदेखि चाहिँ हाम्रो सेक्सन 2 भइसकेको छ, यहाँभन्दा माथि चाहिँ सेक्सन 1 रहेको छ। अब हामी सेक्सन 1 को लागि छुट्टै फर्मेटिङ गर्न सक्छौँ र सेक्सन 2 को लागि छुट्टै फर्मेटिङ गर्न सक्छौँ। यस भिडियोमा चाहिँ हामी सेक्सन 2बाट चाहिँ पेज नम्बर राख्नेछौँ र सेक्सन 1 मा चाहिँ हामी टेबल अफ कन्टेन्ट र फ्रन्ट पेज बनाउनेछौँ। अब यति गरिसकेपछि तपाईँले माथि डिजाइन मेनु पाउनुहुनेछ। डिजाइन मेनुमा चाहिँ यहाँ लिङ्क टु प्रिभ्युज भन्ने अप्सन चाहिँ हाम्रो एक्टिभ रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यो सेक्सन प्रिभ्युज सेक्सनसँग चाहिँ यो लिङ्क हुने छैन। अब यसमा क्लिक गर्नुहोला, यो चाहिँ अब डिएक्टिभेट हुनेछ। त्यसपछि अब तपाईँ पेज नम्बर राख्न चाहनुहुन्छ भने तपाईँले यसमा हेडरमा पनि राख्न सक्नुहुन्छ, त्यसपछि यो फुटरमा पनि राख्न सक्नुहुन्छ। अब तपाईँको आफ्नो इच्छाअनुसार तपाईँले हेडर अथवा फुटरमा चाहिँ पेज नम्बर राख्न सक्नुहुन्छ। अब हेडरमा पेज नम्बर राख्न चाहनुहुन्छ भने तपाईँले अब यसमा डिजाइन मेनु ट्याबमै छ पेज नम्बर चाहिँ, यसमा क्लिक गर्नुहोला। पेज नम्बरमा गइसकेपछि अब यसमा top of page, bottom of page, अब तपाईँ पेज नम्बर कहाँ राख्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला। जस्तै कि मैले अब पेज नम्बर टपमा राख्दैछु अहिले चाहिँ, तपाईँले बटममा पनि राख्न सक्नुहुन्छ। टप अफ पेजमा गइसकेपछि टप अफ पेजमा पनि तपाईँ अब राइट साइड अथवा सेन्टर अथवा लेफ्ट साइड कुनमा राख्ने हो तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले राइट साइड चुज गरेको छु अहिले। अब मैले यसमा पेज नम्बर चुज गर्दाखेरि यो 3 देखिरहेको छ। अब हामीले अब यो पेज नम्बर 3 होइन कि यसमा चाहिँ हामीले पेज नम्बर 1 इन्सर्ट गर्न चाहेका हौँ, तर यसमा चाहिँ हामीले पेज नम्बर 3 देखिरहेका छौँ। अब यसको लागि तपाईँले फेरि पनि यसमा पेज नम्बरमा जानुहोला, डिजाइन ट्याब मेनुमै बसेर पेज नम्बरमा जानुहोला। त्यसपछि यसमा तपाईँले पाउनुहुनेछ फर्मेट पेज नम्बर्स, यसमा एकपल्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तल्लोपट्टि हामी देखिरहेका छौँ पेज नम्बरिङमा चाहिँ कन्टिन्युस फ्रम प्रिभियस सेक्सन रहेको छ। अब यसमा चाहिँ स्टार्ट एटमा क्लिक गर्नुहोला। त्यसपछि यसमा अटोमेटिकली 1 देखिरहेको छ। अब ओकेमा क्लिक गर्नुहोला। अब यति गर्ने बित्तिकै हाम्रो चाहिँ पेज नम्बर अब सेक्सन 2मा चाहिँ पेज नम्बर 1बाट इन्सर्ट भइसकेको छ। अब 1 2 3 गर्दै अब यो चाहिँ बढ्दो क्रममा गइरहेको छ, हामी देखिरहेका छौँ यसमा। र यहाँनिर सेक्सन 1मा चाहिँ हाम्रो पेज नम्बर बसेको छैन, यसमा चाहिँ हामी पेज नम्बर राख्दैनौँ, यसमा हाम्रो पेज नम्बर बसेको छैन। अब फर्स्ट पेजमा तपाईँले आफ्नो फ्रन्ट पेज राख्न सक्नुहुन्छ। अब सेकेन्ड पेजमा चाहिँ हामी टेबल अफ कन्टेन्ट बनाउनेछौँ। अब यसमा एउटा कुरा, यदि तपाईँ पेज नम्बरलाई नेपालीमा राख्न चाहनुहुन्छ भने तपाईँले यो पेज नम्बरलाई सिलेक्ट गर्नुहोला, त्यसपछि होम ट्याब मेनुमा क्लिक गर्नुहोला। त्यसपछि अब यसमा फन्ट चेन्ज गरिदिनु होला। फन्ट चाहिँ तपाईँले अब हिमालयन टिटी फन्ट यो एउटा रहेको छ, यो राख्न सक्नुहुन्छ। हामीले यहाँ देख्यौँ कि यो चाहिँ अब नेपालीमा पेज नम्बर बसेको छ। यदि तपाईँको डकुमेन्ट नेपालीमा छ भने तपाईँले नेपालीमा यसरी राख्न सक्नुहुन्छ। अब इङ्ग्लिसमा छ भने तपाईँले इङ्ग्लिस फन्ट चुज गरेर इङ्ग्लिसमा नै पेज नम्बर राख्न सक्नुहुन्छ। अब यति कुरा भइसकेपछि अब तपाईँले यसलाई डिजाइन ट्याब मेनुमा गएर यसमा क्लोज हेडर एन्ड फुटर गर्न सक्नुहुन्छ। तपाईँको यसमा चाहिँ अब पेज नम्बर बसिसकेको छ। अब पेज नम्बर बाहेक अन्य पनि कुनै टेक्स्टहरूलाई चाहिँ तपाईँ हेडर अथवा फुटरको रूपमा राख्न चाहनुहुन्छ भने यसमा सजिलैसँग डबल क्लिक गरेर तपाईँले आफ्नो हेडर र फुटर इन्सर्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म पेज नम्बर मात्रै राख्न गइरहेको छु यसमा। तपाईँले हेडर र फुटर राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। अब मैले डिजाइन मेनुमा क्लिक गरेर यसमा क्लोज हेडर एन्ड फुटर गरेँ। अब हाम्रो यहाँ पेज नम्बर आएको छ। अब चाहिँ हामी यहाँ टेबल अफ कन्टेन्ट बनाउनेछौँ पेज नम्बर 2 मा। अब टेबल अफ कन्टेन्ट कसरी बनाउने त? अब टेबल अफ कन्टेन्ट बनाउनका लागि तपाईँको डकुमेन्टमा चाहिँ प्रपर हेडिङ चाहिँ अप्लाई भएको हुनुपर्छ। जस्तो हाम्रो यहाँ मैले डेमोन्स्ट्रेसन पर्पजको लागि यहाँ इन्ट्रोडक्सन टु कम्प्युटर भनेर यहाँनिर हेडिङ राखेको छु र यो चाहिँ मैले जस्ट टाइप गरेर यसलाई बोल्ड मात्रै गरेको छु, तर यसमा चाहिँ हामीले हेडिङ अप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नु होला पहिला यो टेक्स्टलाई, त्यसपछि हेडिङ 1 मैले सिलेक्ट गरेको छु यसमा चाहिँ। अब हेडिङ 1 मा क्लिक गरेँ, यो चाहिँ अब हाम्रो हेडिङ 1 भयो। अब त्यसपछि जहाँ जहाँ चाहिँ तपाईँको जुन हेडिङहरू छ त्यसलाई चाहिँ तपाईँले हेडिङ 1 मा चेन्ज गर्नुपर्ने हुन्छ। अब हेडिङ 1 मा चेन्ज गर्ने सर्टकट की रहेको छ कन्ट्रोल अल्टर प्लस 1। यति गर्दाखेरि पनि यो चाहिँ अटोमेटिकली हेडिङ 1 मा चेन्ज हुनेछ। अब यसरी सेलेक्ट गर्दै तपाईँको हेडिङ 1 मा सबै टपिकहरू अथवा हेडिङहरूलाई चाहिँ यसरी चेन्ज गर्नुहोला। अब मैले यस डकुमेन्टमा रहेका सबै टपिकहरूलाई चाहिँ मैले हेडिङ 1 मा चेन्ज गरिसकेको छु। तपाईँले आफ्नो हेडिङ 1 अथवा हेडिङ 2 आफूलाई जुन चाहिँ हेडिङ सुइटेबल हुन्छ त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसबाट टेबल अफ कन्टेन्ट सजिलैसँग क्रिएट गर्न सक्छौँ। हामी अब पेज नम्बर 2 मा जान्छौँ। अब दोस्रो पेजमा गइसकेपछि चाहिँ अब तपाईँले रिफरेन्स ट्याब मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसपछि यहाँनिर हामीले देख्न सक्छौँ टेबल अफ कन्टेन्ट अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कन्टेन्टमा क्लिक गर्नुहोला। यहाँ अटोमेटिक टेबल 1 भनेर यहाँ देखिरहेको छ। अब तपाईँले यसमा जस्ट एक सिङ्गल क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ सबै हेडिङहरू चाहिँ यहाँ टेबल अफ कन्टेन्टमा तपाईँले देख्न सक्नुहुन्छ। त्यही पनि पेज नम्बर पनि हामी यहाँ देख्न सक्छौँ। अब इन्ट्रोडक्सन टु कम्प्युटर हाम्रो पेज नम्बर 1 मा छ, characteristics of computer page number 2, application of computer page number 2 मै रहेको छ यो पनि। अब यसै गरी चाहिँ पेज नम्बर अनुसार हाम्रो हेडिङ पेज नम्बर 2 मा आइसकेको छ। यसरी चाहिँ हामीले सजिलैसँग टेबल अफ कन्टेन्ट क्रिएट गर्न सक्छौँ। यदि तपाईँले यो टेक्स्ट चाहिँ नेपालीमा लेख्नु भएको थियो भने यो नेपालीमा नै आउनेछ र यदि तपाईँ यसलाई चाहिँ नम्बरिङ अथवा बुलेट फर्ममा राख्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि होम ट्याब मेनुमा क्लिक गरेर यसमा चाहिँ तपाईँले नम्बरिङ पनि राख्न सक्नुहुन्छ र यसमा बुलेट्समा राख्न चाहनुहुन्छ भने तपाईँले यसमा बुलेट्समा पनि क्लिक गरेर बुलेट्समा पनि अप्लाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ म नम्बरमा राख्न गइरहेको छु। यसमा मैले नम्बरिङमा क्लिक गरेँ र 1 2 3 4 यो वाला सेलेक्ट गरिसकेपछि यो चाहिँ नम्बरिङ फर्मेटमा यसरी बसेको छ। एकदमै सजिलो रहेको थियो यो चाहिँ टेबल अफ कन्टेन्ट क्रिएट गर्ने तरिका। त्यसपछि हामीले यहाँ सेक्सन ब्रेक गर्ने कुरा पनि सिक्यौँ। तपाईँले फ्रन्ट पेजमा चाहिँ तपाईँले आफ्नो पहिलो पेजमा जुन कुराहरू राख्न चाहनुहुन्छ त्यो कुरा यहाँ राख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा सेक्सन ब्रेक गर्न सक्छौँ। आज यस भिडियोमा हामीले माइक्रोसफ्ट वर्डमा कसरी सेक्सन ब्रेक गर्ने र टेबल अफ कन्टेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्यौँ। आज यस भिडियोको लागि यति नै। म यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। यस भिडियोलाई लाइक, केही क्वेसनहरू छ भने कमेन्ट र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।